नमस्कार, म आजको यस बर्थडे सेलिब्रेसनको कार्यक्रम सञ्चालक ओम भुजेल। आज मिति 2083 साल असार महिनाको 4 गते आज हाम्रो यस भुजेल परिवारको जेठो ज्वाइँ, हाम्रो सबैको भेनाजु मोहन विशीज्यूको चाहिँ शुभ जन्मदिन पर्न गएको हुँदा आज हामी सबैजना घर परिवार मिलेर यो बर्थडे चाहिँ यहाँ अहिले सम्पन्न गरेका छौँ।
सेलिब्रेसन गर्ने हो।
र आजको यस बर्थडेको चाहिँ प्रमुख अध्यक्षको रूपमा चाहिँ भूमिका निर्वाह गर्नुहुने हाम्रो श्री हाम्रो
बाबु नमस्ते गर्नु।
उठेर।
उठेर के
ए बिचरा नमार।
ल नमस्कार गर्नु
हात
र भुजेलज्यू सँगसँगै
रुक्नै यो
खाता उठ्यो।
हाम्रो भीमकली विश्वकर्माज्यू,
खादा रुक्नै।
घरको
भीमकली विश्वकर्माज्यू सँगसँगै यस कार्यक्रममा कार्यक्रम संयोजक श्री रूपा भुजेलज्यू र कार्यक्रम व्यवस्थापन गर्नुहुने, म्यानेजमेन्ट गर्नुहुने हाम्रो प्रिय आत्मीय भाइ लक्ष्मण भुजेलज्यू
व्यवस्थापनको अध्यक्ष लक्ष्मण सर।
बस्नु ल, बस्नु
सँगसँगै हामी सम्पूर्ण भुजेल परिवार यहाँ उपस्थित भएका छौँ।
बस्नु ल बाउके।
र यसै क्रममा आजको यस कार्यक्रममा दुई शब्द राखिदिनु हुन हाम्रो छविलाल भुजेलज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद। ल उठेर त्यही म छविलाल भुजेल, हाम्रो ठुलो भान्जाको बर्थडे थियो, आज सबैजनाले के अरे मनाइयो, खुसी लाग्यो भनिदिनु उठेर। ल एउटा उस्तो हो नि, ल नमस्कार भन्नु क्या।
शुभकामना दिनु।
ल यहीँ बसेर क्या।
मन।
नमस्कार।
ल
लाज लाग्छ।
हाम्रो ठुलो भान्जाको बर्थडेको शुभकामना।
हजुर
मेरो परिवार देख्दा म खुसी छु, सुखी छु। धन्यवाद।
ल
धन्यवाद।
भएन।
ल भाउजूले ल तपाईँले के हेर्छु तपाईँको आज यहाँ कार्यक्रम प्रस्तुत।
धन्यवाद हाम्रो आजका प्रमुख छविलाल भुजेलज्यूलाई।
ल सँगसँगै आजको यस कार्यक्रमको संयोजक
घरको मूल्य
भुजेल परिवारको जेठी बुहारी हाम्रो रूपाजी भुजेलज्यूलाई केही आफ्नो दुई चार शब्द राखिदिनु हुन म हार्दिक शुभकामना अथवा दुई चार शब्द राखिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु।
शुभकामना राखिदिनु मन्तव्य।
सबैजना तालीले स्वागत गरिदिनु।
धन्यवाद। ए, उठ्ने अरे।
अनि मेरो पालि हो।
मन्त्रीज्यूको कहाँ बसेर भाषण हुन्छ र उठेर त।
ल धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो ओमबहादुर भुजेलज्यू। यस कार्यक्रममा आज एकदम राम्रो तरिकाले चाहिँ कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
तपाईँलाई पनि स्वागत छ।
आज यो हाम्रो सानो परिवारको पनि एकदम ठुलो माहौल बन्यो, त्यसमा पनि म एकदमै खुसी छु। मेरो परिवार सधैँ यस्तै खुसी रहनु, शान्ति रहनु, सधैँ मेरो परिवारमा समृद्धि छाओस्, मेरो परिवारलाई कतै गएर पनि ठेस नलागोस्, मेरो परिवारको सधैँ शिरमा चाहिँ भगवान दाहिना हुन्, चारै दिशा चारै ढोका चाहिँ मेरो परिवारको खुलोस् है, यही भन्न चाहन्छु। ओमबहादुरजीले एकदमै राम्रो कार्यक्रम सञ्चालन गरिदिनु भयो। ओमबहादुरजीलाई धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस् त, धन्यवाद।
होइन, कार्यक्रम त भयो तर के को
धन्यवाद।
ए जन्मदिनको
यसको?
लक्ष्मणले सक्छ लक्ष्मण धन्यवाद हाम्रो रूपा भुजेलज्यूलाई आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु भयो।
मलाई के भन्छ भने म त पूर्व वक्ताहरूले भनिसक्नुभयो, उहाँको नाममा चार भन्नु।
र यसै मन्तव्य राख्ने क्रममा आजको कार्यक्रमको व्यवस्थापन गर्नुहुने, यहाँ सबै कुराहरू सरसामानहरू जुटाउनु हुने श्री हाम्रो भाइ लक्ष्मण भुजेलज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
ताली है ताली ताली।
सबैजना ताली छन्।
यो हो कि मलाई पानी खाइ पानी
अब त्यो हेर्छु अब मैले के अरे त्यसको भूमिका मात्र बोल्नु
नगर।
पानी।
ल।
म त पानी बाँड्ने मान्छे हो नि त, पानी बाँड्ने मान्छे नि त। ल धन्यवाद।
पानी खाऊ।
बिर्से आउँदै आएन नि त भन्छ नि त के।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, मेरो नामले अनि आफ्नो भूमि नाम भन्।
मेरो पूर्व वक्ताहरूले सबै कुरा भनेर जानुभयो, उहाँको कुरालाई सापट्टि लिएर यस भुजेल परिवारको प्यारो मान्छे मेरो भेनाजु आदरणीय मोहन भेनाजुलाई जन्म उत्सवको धेरै धेरै शुभकामनासँगै सगरमाथा जस्तो सफलता रहोस्, अग्लो जस्तो सफलता रहोस्, भगवान् पशुपतिनाथ र खड्का रक्षा गरून्, यही नै शुभकामना।
सर्व निकाल्नु।
मन्तव्य सँगसँगै हाम्रो लक्ष्मण भुजेलज्यूले पनि आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ र मन्तव्य कार्यक्रम अझै जारी रहेको यहाँलाई जानकारी गराउँछु। र यसै क्रममा मन्तव्य राखिदिनु हुनको लागि हाम्रो मनिषा विशीज्यूलाई पनि आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ए दा, मैले समापन गरेँ, यिनीहरूले बढाएको बढाएको।
सर निकाल्ने
उतातिर।
सम्पूर्णलाई नमस्कार होइन।
नमस्कार।
मेरो नाम मनिषा विशी।
ताली
आजका यस कार्यक्रमका सञ्चालक हाम्रो ओम सर हजुरलाई पनि सबैले तालीले सम्मान गर्नुहोला।
बर्थडे
र आजका जति पनि यस कार्यक्रमलाई होइन एउटा छोटो घर परिवारको होइन एउटा खुसी जति पनि यहाँ रहेर आज मात्र होइन कि हिजोदेखिको होइन यो प्लानलाई सफल बनाउनु हुने व्यवस्थापनका अध्यक्ष हाम्रा म्यानेजर हाम्रो सर हजुर एकदम कान्छी भाइ जति पनि यहाँ रहनुहुने सम्पूर्णलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
कान्छो भाइ।
र यो माया, यो सपोर्ट, यो साथ होइन सदा सर्वदा रहिरहोस्। सोचेको पनि थिएनौँ तर आज नसोचेको कुरा धेरै पुरा भयो र यो खुसी, यो साथ, यो सफल सधैँ सधैँ रहिरहोस्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
कार्यक्रम मन्तव्य सँगसँगै
मेरो यहाँ
म त हाँस्दा हाँस्दै बोल्नु।
मन्तव्य कार्यक्रममै छौँ हामी। मन्तव्य कार्यक्रम राखेर हाम्रो मनिषा दिदी आफ्नो मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। र आजको यो सबै कुराहरू हाम्रो आज हाम्रो भेनाजु सबै हाम्रो जेठो भेनाजु उहाँको आज बर्थडे सेलिब्रेसन सधैँ भव्य र भरपुर रूपमा चाहिँ हामी सम्पन्न गरेका छौँ। यस विषयमा आफ्नो छोटो मिठो मन्तव्य कस्तो महसुस गर्नुभएको छ होइन, अहिले यो 45औँ यो बुढेसकालमा आएर
तपाईँले हात हात पनि फुटाउन सक्नु भएन क्या?
एउटा बर्थडे सेलिब्रेसन गर्न पाउँदा हाम्रो भेनाजुलाई कस्तो महसुस भएको छ, उहाँकै मुखारबिन्दुबाट हामी सबैजना सुन्न चाहन्छौँ। र उठेर आफ्नो केही एउटा अनुभव म कस्तो महसुस भइरहेको छ बताइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
तपाईँले त भन्छ डक्टर के रे
सम्पूर्णमा नमस्कार। आजका सञ्चालक हाम्रो ओम सरलाई धेरै धेरै धन्यवाद। आजको यो कार्यक्रम चलाउनु सब यहाँ हाम्रो साला विशेष लक्ष्मण भुजेल भाइलाई
लक्ष्मण भुजेल, तपाईँले त सक्नु भएन क्या त, हाँस्दा हाँस्दा किन निचार्नु भएन?
एकदम खुसी लाग्यो आज है।
हाम्रो दिदी
सबै हाम्रो दिदी पनि धेरै हाँस्नु भएको छ आज। भयो, सबैलाई खुसी लाग्यो।
ल भन्नु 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 नपकाइन।
भयो भयो, धन्यवाद।
एकदमै 45 होइन आज।
ल एकदम राम्रो महसुस आयो है, एकदम ठिक छ।
कस्तो महसुस गर्नुभयो आज हजुरले? राम्रो महसुस भयो नि? ल यो हाम्रो सदैव अविस्मरणीय अहिलेसम्म चाहिँ भएको थिएन।
हजुर
मेरो पनि अहिले नै मनाइदिएको क्या, अहिले नै मनाइदिएको। त्यसले गर्दाखेरि सबैजनाको साथ सपोर्ट रह्यो होइन, सधैँ यस्तै रहोस्, सधैँभरि चाहिँ एउटा भाइचाराको सम्बन्ध बनोस्, तठार मठार नहोस्, एकअर्कालाई परेको खण्डमा चाहिँ हेर्ने मनोभावना बढ्दै जाओस् होइन, यसरी नै
हजुर भयो,
सबैलाई धन्यवाद।
हामी अघि बढ्नुपर्छ भन्ने भन्दै आजको यस कार्यक्रम यही विधिगत रूपमा समापन भएको घोषणा गर्दै म कार्यक्रम सञ्चालक ओम भुजेल पनि यस
सबैलाई धन्यवाद। ल ल
ल ल, हाम्रो सञ्चालकलाई पनि मायाको चिन्ह दिन चाहन्छु।
स्टेजबाट बिदा हुन चाहन्छु। धन्यवाद।
सञ्चालकलाई मायाको चिन्ह,
खानामा लडाइदिन्छु।
सञ्चालकलाई मायाको चिन्ह,
ल मायाको
सञ्चालकलाई मायाको चिन्ह हस्तान्तरण गर्न चाहन्छु। ल धन्यवाद।